ॐ तिलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। आदरणीय श्रोतावृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो ध्यान दृष्टि युट्युब च्यानलमा। यहाँहरूको मार्गनिर्देशन अथवा आफ्नो राशिको बारेमा यदि हजुरले जिज्ञासा गरिराख्नु भएको छ भने तपाईको मकर राशिलाई म तपाईको समग्र जीवनीको बारेमा सम्पूर्ण फलहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम यहाँको यदि मकर राशि हो भने मकर राशि निर्माण हुनका निमित्त उत्तराषाढा नक्षत्रका 3 पाउ, भो जाजी अनि खिखुखेको श्रवण नक्षत्र अनि धनिष्ठा नक्षत्रका 2 पाउ गागी, त्यसै गरेर जबाट खबाट उठेका अक्षरहरूको मकर राशि हुने गर्दछ। तपाईको मकर राशि चर राशि हो भने यसमा पृथ्वी तत्त्व प्रधान रहन्छ। तपाईको राशि स्वामी शनि ग्रह हो, त्यसकारण तपाईले विशेष देवीको आराधना गर्दाखेरि हरेक काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर देवी देवतालाई त हामीले उत्तिकै सम्मान गर्ने गर्दछौँ, विशेष गरेर इष्ट देवताको रूपमा तपाईले देवीको आराधना गर्ने। मकर राशिको प्रतीक चिन्ह भनेको दुईवटा जीवको देखिन्छ, टाउको मृगको छ अनि पुच्छर चाहिँ गोहीको छ। यसको मतलब यो धेरै रहस्यमयी राशि पनि हो। दुईवटा शरीर मिसिएर निर्माण भएकाले तपाईको स्वभाव पनि दोहोरो, रहस्यवादी, परिवर्तनशील रहन्छ। मकर राशिका जातकमा मानसिक र शारीरिक बलबुद्धि दुवै सबल रहन्छ। तपाई मकर राशिको हुनुहुन्छ। तपाईको स्वामी भनेको, राशि स्वामी भनेको के हो भन्दाखेरि शनि ग्रह हो। शनि ग्रह भनेको अत्यन्त परिश्रमी खालको, सेवाभाव भएको, सधैँ परिश्रम गरेर कहिल्यै नथाक्ने राशिका रूपमा पनि तपाईलाई चिनिन्छ। किनभने सधैँभरि दुःख गर्ने, परिश्रम गर्ने यो तपाईको विशेष गुण पनि हो। स्वामी शनि ग्रह भएकाले परिश्रमी ग्रहको प्रभाव धेरै रहन्छ। तपाईको राशि स्वामी ग्रहलाई मन्द पनि भनिन्छ, भनेको ढिलो तरिकाले जुनै काम पनि पूर्ण गर्ने राम्रो बानी पनि रहन्छ। किनभने भनिन्छ छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ, तर तपाईको मन्द गतिले जुनै काम पनि तपाईले सिद्ध गरेरै छोड्ने यो राम्रो स्वभाव पनि हो। व्यवसायमा विशेष तपाईले मेसिनरी सामानहरू, फलामका कामहरू जस्तै मोटर गाडी भयो, यो यसमा गरेको लगानी, गाडीमा गरेको लगानी अनि कुनै पनि चाहिँ गाडीका, बाइकका यस्ता पार्ट पूर्जाहरू भए अथवा मिलहरू भयो, कम्प्युटर भयो, ग्रिल उद्योग, हार्डवेयर, विशेष गरेर शनि ग्रह प्रधान भएकाले गर्दा फलामसँग सम्बन्धित यस्ता कामहरूले तपाईलाई विशेष सफलता दिने गर्दछ। शनि अधिष्ठाता भएकाले तपाईमा श्रम र सेवाको भाव राम्रो रहन्छ। खास अर्थ त मकर भनेको गोही हो। गोही आँसु भन्ने उखान प्रसिद्ध पनि छ। अर्थात् शनि दूषित भएको अवस्थामा यो मकर राशि पिन्चे राशि भनेर पनि परिचित छ। यो कुनै अवसरलाई आफ्नो हातमा लिन यी जातकहरू मकर राशिका मानवहरू अत्यन्त सिपालु हुने गर्छन्। विशेष गरेर खोज अनुसन्धानका काममा धेरै सफलता प्राप्त गर्ने हुन्छन्। चर राशि भएकाले तपाईको मस्तिष्क सधैँ सक्रिय नै रहन्छ। शनि प्रधान राशि भएकाले हत्तपत्त काहीँ पनि नझुक्ने, बाङ्गो टिङ्गो गरेर भए पनि आफूमाथि जाने काम, आफू के गरेर सफलतामा पुग्ने यो कुरामा निकै सिपालु देखिने गर्छन्। प्राय तपाईलाई प्राइभेट काम धेरै राम्रो मानिन्छ। सामाजिक काममा चाहिँ अलिकति स्वार्थीपन अवश्य नै देखिन्छ, किनभने यो ग्रह चाहिँ अलिकति आफ्नो काममा विशेष जोड दिने, आफ्नो काममा विशेष श्रम गर्ने भएकाले गर्दाखेरि सामाजिक काममा चाहिँ मध्यम खालको फलदायी रहन्छ। विशेष गरेर मकर राशिका जातकलाई बाहिरी प्रभावले खासै छुँदैन, किनभने यी जातकहरू आफ्नै धुनमा पक्का लगनशील हुनु यो तपाईको राम्रो विशेषता हो। भनेको तपाईलाई बाहिरका कुनै पनि कुराहरूले, कुनै चाहिँ रङ्गीचङ्गीले तपाईलाई खासै प्रभाव पारेको देखिँदैन। आदरणीय श्रोतावृन्द, तपाई चाहिँ आफ्नै तरिकाले चल्ने, आफ्नै चाहिँ मनसायद्वारा अघि बढ्ने यो खालको तपाईको प्रवृत्ति देखिन्छ भने दोहोरो विचार राख्ने, वाक्पटु भनेको चाहिँ तपाई अत्यन्त बोल्न असाध्यै सिपालु, यो गुणले गर्दाखेरि तपाईले गाउँमा समाजमा ठुला वर्गलाई आफूतिर प्रभावित बनाएर काम बनाउन पनि तपाईँ अत्यन्त सिपालु हुनुहुन्छ। विशेष गरेर यो राशिका मानवलाई मान अपमान, भोग विलास, त्यस्तै विश्वास अविश्वास, साहस दुस्साहस, ज्ञान अज्ञानको विचित्र सङ्गम देखिन्छ। किनभने तपाईको प्रतीकको रूपमा नै दुईटा चाहिँ जीवहरूको संयोग छ नि, त्यसले गर्दाखेरि सुख दुःख आदि गरेका सबै तपाईमा विशेष चाहिँ प्रभाव रहन्छ। तपाई सबैलाई दुःख सुखलाई सहन गरेर अघि बढ्न सक्ने तपाईमा त्यो तागत पनि रहेको छ। हुन त राशिस्वामी क्रूर, पीडादायी, दुविधा उत्पन्न गराउने खालको तपाईको राशिस्वामी छ श्रोतावृन्द। तर तपाईले जुनसुकै अवस्थामा पनि तपाईको राशिस्वामी शनि ग्रह भएका कारणले गर्दाखेरि जुनै अवस्थामा पनि तपाईले विशेष गरेर भगवती देवीको उपासना गरेर अथवा प्रातःकालीन समयमा सकिन्छ भने नित्य रूपमा, नभए पनि तपाईले विशेष शनिबारको दिन ओम देव्यै नमः भनेर यसरी अघि बढ्नुहोस्। तपाईका लागि हरेक काममा यसले सफलता अवश्य दिने नै छ। विशेष तपाईको लागि साहसिक कुनै कामहरू, पढाइ शिक्षा क्षेत्रमा विशेष इन्जिनियरिङ क्षेत्र, व्यवसायमा तपाईलाई ग्यास उद्योगहरू भयो, अनि तपाईलाई चाहिँ शोधकर्ता, नेता अनि शिक्षक र लेखन आदि गरेका काममा पनि असाध्यै राम्रो मानिन्छ। विशेष तपाईका लागि साइन्स, कम्प्युटर इन्जिनियर, टेक्निकलसँग सम्बन्धित अनि तपाईले पाइलट आदि गरेका जहाजसँग सम्बन्धित यस्ता शिक्षामा पनि तपाईले अघि बढ्न सक्नुहुन्छ। तपाईका लागि राम्रो शुभबार भन्नाले शनिबार तपाईको लागि शुभ रहन्छ भने अशुभ बारको रूपमा मङ्गलबार रहन्छ। तपाईले कुनै पनि काम थाल्दाखेरि वर्ष मङ्गलबार नगरेको राम्रो हुन्छ भने शनिबार गरेका जुनसुकै काम पनि तपाईका लागि शुभ रहन्छन्। तपाईका लागि अशुभ राशि वैवाहिक सम्बन्धको लागि अथवा कुनै पार्टनरसिप गर्नको लागि, व्यापार गर्नका लागि सिंह राशि तपाईका लागि अशुभ रहन्छ भने त्यस्तै गरेर मिथुन राशि पनि तपाईका लागि शुभ मानिँदैन। विवाह गर्दाखेरि भर्सक मिथुन र सिंह राशिलाई छोडेर अन्य जातकसँग कुण्डली मिलान गरेर विवाह गर्दा अत्यन्त शुभ रहन्छ। तपाईका लागि कलर पनि तपाईका लागि कालो कलर शुभ रहन्छ भने रातो र सेतो तपाईको अपोजिट हुन्छ। तपाईले कुनै पनि वस्तु प्रयोग गर्दा, स्कुटी गाडीहरू प्रयोग गर्दाखेरि, कपडाहरू प्रयोग गर्दाखेरि भर्सक रातो र सेतोलाई त्यति प्राथमिकता नदिने। यो गर्नाले तपाईका काममा सफलता यसले पनि दिने काम गर्दछ भने तपाईले चाहिँ शनि ग्रह यदि कुण्डलीमा अशुभ रहेको अवस्थामा वा कुनै पनि काममा चाहिँ सफलता प्राप्त गर्नका निमित्त अब रत्नहरू धारण गर्ने विधान पनि रहेको छ। यन्त्र, तन्त्र, मन्त्र तपाईको ग्रहलाई पोजिटिभ गर्न कुनै मन्त्रले अथवा तन्त्रहरू गरेर अनि यन्त्र धारण गरेर पनि पोजिटिभ गर्न सकिन्छ। त्यसमा तपाईले आफ्नो हातको दाहिने हातको माझी औँलामा नीलम नाम गरेको रत्न धारण गर्नाले तपाईलाई अत्यन्त शुभ रहन्छ। यो काम गर्नाले तपाईले छिटै नै फिडब्याक पाउन सक्नुहुन्छ, यसको चाहिँ प्रतिफल तपाईले पाउन सक्नुहुन्छ भने तपाईको नलेजमा पनि यसले सपोर्ट पुर्याउँछ, दिमागी सक्रियता पनि यसले राम्रो गर्दछ। आदरणीय श्रोतावृन्द, मैले यहाँको जीवनी अर्थात् तपाईको राशिफलको बारेमा विस्तृत तरिकाले बताउने प्रयास गरेँ। पक्कै पनि यहाँहरूलाई हाम्रो यो सूत्रले, यो टिप्सले तपाईको काममा सफलता पुगोस् भन्ने अभिलाषाका साथमा अहिलेलाई म यो राशि यहीँ विश्राम गर्छु।